The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
सम्पूर्णलाई सर्वप्रथम त जय देश, जय स्वाभिमान। आज यो मञ्चमा उभिएर महिला अधिकारको लागि बोल्नु नै आज बाध्यता भएको छ। के तपाईले कहिले पनि कसैले पुरुष अधिकारको लागि माइतीघर मण्डलामा घोक्रो सुकाएको देख्नु भएको छ? अवश्य पनि छैन। किनकि इतिहासका पानाहरू पल्टाएर हेर्नुपर्दा पहिल्यैदेखि पुरुषहरू आफूलाई सर्वश्रेष्ठ, महिलाभन्दा बलवान, महिलाभन्दा बुद्धिमानी भनेर मान्ने गर्छन्। तर म कदाचित पनि मान्दिनँ, किनकि 9-9 महिना दुःख कष्ट गरेर कोखमा राखेर हुर्काउने, जन्माउने देवी स्वरूप हाम्रो आमा पनि एक महिला हुन्। छोराले झाड खाएर घरको सम्पत्ति लथालिङ्ग पार्दाखेरि जिम्मेवारी, परिवारको जिम्मेवारी मैले लिनुपर्छ भन्ने एउटा सोचाइले घरको जिम्मेवारी लिने ती छोरी पनि एउटा महिला हुन्। महिला भनेको पुरुषभन्दा पनि कतिपय कुराहरूले धेरै राम्रो कामहरू गर्न सक्छन्, तर नेपाल जस्ता विकसित राष्ट्रहरूको सन्दर्भमा भन्नुपर्दाखेरि आज अवसरको कमी भएको कारणले गर्दा ती महिलाहरूले आज उचित अवसर पाइरहेका छैनन्। संविधानका पानाहरूमा महिला अधिकारका लागि विभिन्न ऐनहरू देख्न सकिन्छ, विभिन्न कानुनहरू देख्न सकिन्छ, तर आज ती ऐन र कानुनहरू व्यवहारमा अवलम्बन र व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। आज हामीले के बुझ्नुपर्ने हुन्छ भने जबसम्म यी संविधानमा मात्र यी ऐन र कानुनहरू सीमित रहन्छ तबसम्म के वास्तवमा हाम्रो देशका महिलाहरूले अधिकार पाउँछन्? अवश्य पनि पाउँदैनन्। महिला अधिकारको लागि सङ्घर्ष गर्नुभएको क्लारा जेटकिनको त्यो सङ्घर्ष पनि आज गएर व्यर्थ जान्छ यदि हाम्रो देशको उच्च ओहदामा रहनुभएका व्यक्तिहरूले यो कुरा बुझ्नु हुँदैन भने। त्यसै कारणले गर्दा हामी सबैले सशक्त ढङ्गले अगाडि बढ्न अत्यन्त आवश्यक छ र महिलाहरूको अधिकारको लागि सबैले बोल्नुपर्ने पनि अत्यन्त आवश्यक छ। आज बसमा म गएर हेर्ने गर्छु, महिला सिट भनेर छुट्याएको देखिन्छ। म यो कुरामा मान्दिनँ, किनकि महिला र पुरुषले उचित अधिकार पाउनुपर्छ। महिला र पुरुष समान हो। महिलालाई त्यो सिट छुट्याएको कारणले गर्दा नै महिलालाई अरूभन्दा कमजोर देखाउने यहाँ कोसिस भएको छ। त्यसै कारणले गर्दा सबैजना समान हुन्, तर हाम्रो परम्परागत सोचलाई परिवर्तन गर्न अत्यन्त आवश्यक भएको छ। किनकि जत्तिकै आज समाजलाई विकसित गर्नको लागि यो विश्वमा नयाँ नयाँ कलाहरू ल्याएर प्रस्तुत हुनको लागि पुरुषहरूले भूमिका निर्वाह गरेका छन्, त्यत्तिकै विश्वका अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा हेर्नु पर्दाखेरि महिलाहरूले पनि त्यत्तिकै भूमिका निर्वाह गरेको छन्। यदि वास्तवमा परिवर्तन ल्याउनु छ भने आज हामीले हाम्रो सोचाइमा ल्याउनु पर्ने हुन्छ। महिलाले केही गर्न सक्दैनन्, पुरुषले मात्र गर्न सक्छन् भने मानसिकतामा हामीले एउटा परिवर्तन ल्याउन अत्यन्त आवश्यक छ। किनकि यो सोचाइमा जबसम्म हामीले परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म हाम्रा देशका महिलाहरूले उचित अधिकार पाउँदैनन्। त्यसै कारणले गर्दा एउटा कुरा पनि मैले जोड्न खोजेँ, नेपालको शैक्षिक प्रणालीमा जबसम्म एउटा परिवर्तन आउन सक्दैन तबसम्म महिलाहरूले आफ्नो अधिकार अहिलेको अवस्थाभन्दा राम्रो अवस्थाले पाउन सक्दैनन्। किनकि आज हाम्रो देशको शैक्षिक प्रणाली भनेको रट्टाई ज्ञानमा मात्र सीमित भएको छ। महिलाहरूले अधिकार पाउनुपर्छ भनेर के हाम्रो विद्यालयहरूमा नपढाइएको होला, तर त्यही विद्यालयमा आज महिलाहरूमाथि शोषण भएको, महिलाहरूमाथि उत्पीडन भएको किन देखिन्छ? किनकि त्यसलाई व्यवहारिक रूपले विद्यार्थीहरूले पढाउन सकिएको छैन। यदि आज तपाईँको छोरीले शिक्षा पाउँछिन् भने भोलि गएर सम्पूर्ण परिवारलाई पनि उनले शिक्षा दिन्छन्। यो कुरा नबिर्सिनु होला। एउटा श्रीमानले अत्यन्त आवश्यक छ बुझ्नको लागि, भोलि गएर तपाईँको बहिनीको पनि श्रीमान हुनेछन्। एउटा सासूले बुझ्न अत्यन्त आवश्यक छ, भोलि गएर तपाईँको पनि छोरी कसैको बुहारी हुनुहुनेछ। त्यसै कारणले गर्दा यो रगतको नाता भन्दा पनि माथि उठेर समाजमा रहनुभएका सम्पूर्ण चेलीबेटीहरू हाम्रो दिदीबहिनी हो भनेर हामीले बुझेर सबैलाई एउटा जुन समाजमा अहिले गिद्धे दृष्टि लगाएर आज समाजमाथि महिलाहरूमाथि दुर्व्यवहार गरेका राक्षसी स्वभावका व्यक्तिहरूलाई जबसम्म सरकारले कानुनी कटघरामा उभ्याउन सक्दैन, जबसम्म आज महिलाहरूमाथि दुर्व्यवहार गर्ने, महिलाहरूमाथि उत्पीडन गर्ने, शोषण गर्ने मान्छेहरू पैसाको आडमा छुट्छन्, तबसम्म महिलाहरूले अधिकार पाउन सक्दैनन्। अस्ति भर्खरै देख्यौँ हैदराबादमा 4 जना मान्छेले प्रियङ्का रेड्डीलाई बलात्कृत गरेर उसलाई जिउँदो जलाउँदाखेरि 4 दिनभित्र त्यहाँको इन्सपेक्टरले गोली ठोकेर मार्यो। तर 2 वर्ष भइसक्यो, त्यही पनि आज निर्मलाले अधिकार पाइराख्नु भएको छैन। आखिर किन? जहिले नेताले मात्र दोष दिने काम हुन्छ, तर अब जनताबाट परिवर्तन ल्याउन अत्यन्त आवश्यक छ। हाम्रो सोचाइबाट परिवर्तन ल्याउन अत्यन्त आवश्यक छ। सबैजना जागौँ र अरूले पनि जगाऔँ। जय देश, जय स्वाभिमान।
अर्जुनजी, एकदमै इम्पावरिङ मेसेज दिनुभयो हाम्रो यो प्लेटफर्मबाट। तपाईँको भोइसमा म एकदमै इम्प्रेस भएँ।
हजुर
हाम्रो जजेसले चाहिँ के फिल गर्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
हजुर,
यो टपिक पाउने बित्तिकै चाहिँ हजुरलाई कस्तो फिल भयो र यो थ्रु आउट the speech चाहिँ तपाईँलाई के फिल भइरहेको थियो?
एकदमै राम्रो मलाई फिल भयो। तर यो चाहिँ मलाई के फिल भइरहेको थियो भने अहिले जुन यो विकसित राष्ट्रहरू छन्, यहाँ जुन यो शैक्षिक प्रणालीमा जबसम्म एउटा चाहिँ परिवर्तन ल्याउन सकिँदैन तबसम्म हाम्रो देशमा जुन यो महिला अधिकार चाहिँ यो संविधानमा मात्र लेखेर त्यस भनौँ एउटा सुनिश्चित हुन सक्दैन। त्यसै कारणले गर्दा जबसम्म हामीले हाम्रो सोचाइमा परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म समाज परिवर्तन हुन्छ भनेर कहिले अपेक्षा नगरे हुन्छ। व्यवहार भनेको व्यक्तिगत रूपले परिवर्तन गर्नुपर्छ, त्यसपछि समाजलाई बदलिनतिर लाग्ने हो भन्ने चाहिँ मेरो माइन्डमा चलिरहेको थियो।
पक्कै पनि हामी जस्तो युवामा यो सबैमा चाहिँ यो सोच हुनुपर्छ। र तपाईँले शैक्षिक प्रणालीको कुरा गर्दा गर्दै म हाम्रो यहाँ भरत सर हुनुहुन्छ, उहाँलाई सोध्न चाहे हाम्रो अर्जुनजीको चाहिँ पर्फर्मेन्स कस्तो लाग्यो भनेर।
क्षमाशील आमा, जति नै गल्ती गरे पनि क्षमा दिने आमाभन्दा ठुलो अर्को व्यक्ति हुँदैन।
हजुर
भाइको उसमा त्यो पनि आएको थियो। र अर्को चाहिँ यो महिला र पुरुष एकै रथका दुई पाङ्रा भनिन्छ, एकै सिक्काका दुई पाटा भनिन्छ, तर फरक किन भएको त त्यही हो। तर यो चाहिँ जब महिला र पुरुष दुवैले नबुझ्दासम्म र हामी दुवै समान अधिकारको जाति हौँ यो पृथ्वीको भन्ने नबुझ्दासम्म यो यस्तै नै भइरहन्छ। बुझ्नुपर्छ हामी दुवै वर्गले। ठिक छ भाइको एकदमै राम्रो छ, अभिव्यक्ति राम्रो छ, यही ढङ्गले सुध्राउँदै जाऊ, सुधार्ने प्रयास गर्दै जाउँ।
हजुर,
धन्यवाद।
Thank you so much sir. त्यस्तै गरी जान्न चाहे हाम्रो गीता म्यामबाट।
अर्जुनजीको पर्फर्मेन्स एकदम आउटस्ट्यान्डिङ। म दुई तिनवटा टपिक्सबाट सधैँ प्रभावित भएको छु। दुईवटा, एउटा कुरा बसको सिटमा जुन त्यो आरक्षण, म पनि त्यो चाहन्न। हामी इक्वालिटीको कुरा गर्छौँ, दिने र लिने भनेको त एउटासँग धेरै हुन पर्यो, अर्कोसँग नभएर नै दिने लिने हो। जब समानतामा यो दिने र लिने भन्ने केही पनि हुँदैन। र नेपालको कानुन, वर्तमान संविधानले हामीलाई यस्तो कानुन दिएको छ, विश्वमा नम्बर 1 कानुन हामीमा छ। कानुनसँग कुरा गरेपछि न्यायको कुरा आउँछ जस्तो। अनि अर्को कुरा एजुकेसनको कुरा गरेको छ, त्यो एकदमै इफेक्टिभ छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ। जुन महिला अधिकारको कुरा गर्नुभयो, पुरुषहरूले तपाईँ जस्तै गरी सबै पुरुषहरूले आवाज उठाउने भयो भने त्यो कानुन एकदम बाध्यात्मक रूपमा न्याय दिन कटिबद्ध हुनुपर्छ। तर यहाँ अन्याय परेको महिलालाई जुन कानुनमा व्यवस्था छ आफ्नो लेभल अनुसारको होइन, हामी कहाँ छौँ, कोही हाउसवाइफ होला, को कामकाजी होला, को पढ्दैछ, जस्तो जसलाई जहाँ अन्याय परेको छ तिमी यतिमा फोन गर है, तिमीलाई अन्याय परेको फिल हुने बित्तिकै भनेर त्यो त लागू गरेको छैन होइन। त्यो कुरा पनि इन्क्लुड गरेर आएको भए अझै भन्नुभएको छ तपाईँले। तर यो एजुकेसनमा अनिवार्य छ। तपाईँहरू जस्तो युथ युवाहरूले यस्तै गरी बुलन्द आवाज निकाल्नुभयो भने साँच्चीकै महिला अधिकार चाहिँ स्थापित हुन सक्छ। इक्वालिटी हो, लिने दिने हुँदैन। जबसम्म लिने दिने बन्द हुन्छ तब मात्रै यो महिला अधिकार स्थापित हुन्छ। धेरै राम्रो performance, best of luck.
Thank you so much ma'am. Mahesh sir.
Arjun, मेरो चाहिँ पर्सनल्ली अर्जुनको विषयमा अलिक हाई एक्सपेक्टेसन छ कि तिमीले यो गर्नुपर्छ भन्ने चाहिँ मेरो तिमीलाई चाहिँ लायबलै हो है, दायित्वमै राख्छु तिमीलाई। र मैले थोरै अन्य विषयमा एकदम राम्रो, थोरै कन्टेन्टमा चाहिँ मैले के चाहन्थेँ भने अर्जुनबाट चाहिँ पोइन्ट वाइज के एउटा व्यक्तिगतदेखि लिएर सरकारी लेभलसम्म महिलालाई कहाँनिर कसरी अधिकार दिने, म व्यक्तिगत एज अ म ब्रदर, एज अ म हस्बेन्ड मैले कहाँ दिने र मेरो सोसाइटीको मान्छेले पनि कसरी दिने, महिलालाई अधिकार कहाँनिर कसरी प्रोटेक्सन गर्ने भन्ने कुरामा थोरै जोड दिएको भए एकदम राम्रो मैले मान्थेँ। त्यो कुरो थोरै मैले मिसिङ देखेँ कि पोइन्ट वाइजै भन्न सकिन्छ कि। र सरकारले कहाँनिर के गरिरहेको छ, कहाँनिर सरकारको कुरालाई चाहिँ जनस्तरबाट पनि मानिरहेको छैन र त्यो चाहिँ कल्चरको रूपमा आउनु पऱ्यो कि त्यो लेभल कसरी मेन्टेन भएर आइदिए हुन्थ्यो भन्ने कुरो एउटा चाहिँ त्यसको चाहिँ सुझावको पाटोलाई थोरै तानिदियो भने अत्यन्त राम्रो हुन्छ कि होइन। अधिकार त छ तर त्यसलाई कहाँनिर कसरी चाहिँ कुन व्यक्तिले प्रभाव पारिरहेको छ त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने चाहिँ मैले पनि देख्छु कि मेरो व्यक्तिगत तर्फबाट र राज्यको तर्फबाट गर्नुपर्ने कुरा के थियो र के भइरहेको छैन त्यो कुरा जोड दिएको भए एकदम राम्रो हुन्थ्यो।
Thank you so much जजेस, यति राम्रो पोजिटिभ कमेन्ट्सहरू पाउनु भएको छ अर्जुनजी। Let's see हाम्रो जजेसले चाहिँ हजुरलाई कुन सिग्नल दिनुहुन्छ। ग्रिन सिग्नल, कङ्ग्रेचुलेसन्स र बधाई छ तपाईँलाई र शुभकामना आगामी एपिसोड्सको लागि।
धेरै धेरै धन्यवाद छ है सरहरूको सुझावको लागि। र म चाहिँ कार्यक्रम सरसफाइ कार्यक्रममा एकदमै त्यो बिजी भएको कारणले गर्दा मैले यो भनौँ न प्रिपेयरै गर्न पाइनँ, त्यसै कारणले गर्दा माफी पनि चाहन्छु र आगामी कार्यक्रमहरूमा राम्रो गर्ने पनि हजुरलाई सुनिश्चित गराउन चाहन्छु। हस्।
धन्यवाद।
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.